नमस्ते सबैलाई, म सोम शर्मा, बाग्लुङ जिल्ला क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको उम्मेदवार, राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी लिएर उठेको छु। अहिले म जहाँ उभिएको छु यो तमान खोला गाउँपालिका वडा नम्बर 2 र पारीको जुन दृश्य देखिएको छ ढोरपाटन नगरपालिका वडा नम्बर 4। आज यो दुई स्थानीय पालिकाको सङ्गम बिन्दुमा भए बसेर एउटा उद्घोष गर्दैछु, एउटा कुरा जानकारी गराउँदैछु यहाँका नागरिकहरूलाई, यहाँका मतदाताहरूलाई। यसपटक तपाईँहरूले जस जसलाई भोट हाल्दै हुनुहुन्छ, विशेष गरी परिवर्तनको पक्षमा हामीलाई भोट हाल्दै हुनुहुन्छ, ढुक्क भएर हाल्नुहोस्। हामी यसपटक केही पनि भन्दैनौँ। मेरो बाकसमा कुन पार्टीको मत कति खस्यो या मेरो बाकसमा कुन गाउँबाट कति मत खस्यो त्यसको आधारमा बजेट विनियोजन हुँदैन। चाहे मेरो बाकस मेरो पक्षमा या राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा कुनै गाउँबाट कुनै ठाउँबाट एक मत नै नखसेको होस् या हजार मत खसेको होस्, ती ठाउँका समस्यालाई नै पहिचान गरेर एक मत खसेको ठाउँको समस्या अलि बढी सुनवाई गर्न पर्ने छ भने एक मत या एक मत पनि नखसेको ठाउँका गाउँका समस्या नै सुनवाई हुनेछन्। र चाहे हजार मत खसेको गाउँ होस्, त्यहाँको समस्या अलि कम प्राथमिकतामा राख्नु परेछ भने ती कम प्राथमिकतामै पर्छन्। हामीले मत बाकसमा झरेका मतबाट योजना वितरण गर्ने छैनौँ, योजना बनाउने छैनौँ। बाकसमा खसेका मतद्वारा त्यहाँका नागरिकलाई दृष्टिकोण फरक पार्ने छैनौँ। ढुक्क हुनुहोस्, त जसलाई भोट हाले पनि या हामीलाई हाल्नुहोस् या अरूलाई हाल्नुहोस्, हामी सबै नागरिकलाई समानुपातिक ढङ्गले योजना वितरण गर्नेछौँ। समानुपातिक ढङ्गले र सहज र सरल ढङ्गले उहाँका समस्या सुन्नेछौँ। मेरा लागि, हाम्रा लागि सबै नागरिक एकै हुन्, चाहे ती विपक्षी पार्टी हुन् चाहे अरू पार्टीका हुन्, उहाँ पनि नागरिक नै हो। किनकि हामी नागरिकको सेवा गर्छौँ भनेर आएका छौँ। चाहे अरू पार्टीका कार्यकर्ता किन नहुन्, उहाँहरू पनि हाम्रो निमित्त नागरिक नै हो। यसर्थ यदि हामी नागरिकको पक्षमा काम गर्न आएको हो भनेर जनतासँग गइरहेका छौँ भने ती सबै नागरिकको निमित्त सन्तुलित व्यवहार राख्नुपर्छ। मेरो पार्टी तेरो पार्टी भनेर अब पनि हिँड्न थाल्यो भने फेरि ती नागरिकहरू जो हामीलाई चिनेका हुँदैनन्, जसले हामीलाई भोट हालेका हुँदैनन्, जो साँच्चीकै राज्यको आँखाबाट टाढा परेका हुन्छन्, ती सबै नागरिकहरू फेरि पिछडिएरै बस्नुपर्छ, फेरि समस्याग्रस्तै भएर बस्नुपर्छ। यही व्यथितिलाई अन्त्य गर्नको निमित्त यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले यो क्षेत्र नम्बर 2 बाट मलाई उठाएको छ। यसर्थ यहाँबाट ढुक्क हुनुहोस्, मैले यो ठाउँबाट भोट हालेँ, मैले यो ठाउँबाट भोट हालिनँ भनेर हामीले मतपेटिकाको भोटको आधारमा कसैलाई पनि विभेद गर्ने छैनौँ। यो विभेद नगर्ने सङ्कल्प आज दुईटा पालिकाको सङ्गम स्थलमा आएर गरेको छु। धन्यवाद। जय घन्टी। यसपटकको मत परिवर्तनको पक्षमा।